अब यो भू उपयोग नियमावली 2069 लाई चाहिँ नेपाल सरकार मन्त्री परिषदले को हिजो 2082 कार्तिक 24 गतेको निर्णयले भूपयोग नियमावलीको तेस्रो संशोधन भयो, पारित भयो भन्ने कुरा समाचारमा सुनिएको छ। र अहिलेसम्म कैलाली जिल्लाको हकमा चाहिँ गोदावरी नगरपालिकाले मात्रै केही समय अगाडि जग्गाको वर्गीकरण गरिसकेका हुनाले गोदावरी नगरपालिकामा चाहिँ कित्ताकाट केही समय अगाडिदेखि नै खुलिसकेको थियो। र अब यो भू उपयोग नियमावली संशोधन भएर यसमा अब के व्यवस्था भएको छ, मैले त्यो संशोधित नियमावली हेर्न पाएको छैन। यदि यो नियमावलीमा कित्ताकाट खुला गर्ने भन्ने व्यवस्था भयो भने अब हिजो क्याबिनेटबाट पास भएको नियमावली राजपत्रमा प्रकाशन भए लगत्तै कित्ताकाटको काम सुरु हुन्छ होला।
जस्तो नियमावलीमा कस्तो व्यवस्था थियो र अब त्यसलाई अहिलेलाई चाहिँ रोकेर गर्न चाहिँ खोजिएको पहिलाको जस्तै अब सबै ठाउँको कित्ताकाट हुने भन्ने हो।
मैले बुझेअनुसार नियमावलीमा चाहिँ पहिला चाहिँ के व्यवस्था थियो भने 2082 असार मसान्तभित्र सबै स्थानीय तहहरूले भू उपयोग नियमावली बमोजिम जग्गाको वर्गीकरण गरेर कित्तागत विवरण हरेक कित्ता कित्ता वाइजको वर्गीकरण गरिसक्नुपर्ने भन्ने व्यवस्था थियो। र कैलाली जिल्लाको हकमा चाहिँ 2082 असार मसान्तसम्म कुनै पनि स्थानीय तहले जग्गाको कित्तागत वर्गीकरण गरेका थिएनन्। त्यसले गर्दाखेरि कित्ताकाट रोकिन गएको थियो। र केही समय अगाडि गोदावरी नगरपालिकाले चाहिँ हरेक कित्ताको चाहिँ वर्गीकरण गरिसकेर गोदावरीको नगरपालिकाको हकमा चाहिँ कित्ताकाट सुरु भइसकेको थियो। र अरू स्थानीय तहको हकमा चाहिँ जग्गाको वर्गीकरण कित्तागत हिसाबले गरि नसकेको हुनाले कित्ताकाटमा अवरोध हुन गएको छ। र अब यो मैले बुझेअनुसार चाहिँ यो भू उपयोग नियमावली तेस्रो संशोधनमा चाहिँ 2083 असार मसान्तभित्र जग्गाको वर्गीकरण गरिसक्नुपर्ने भन्ने व्यवस्था भएको हुनाले अब केही समयको लागि चाहिँ 2083 असार मसान्तसम्म सबै स्थानीय तहहरूले वर्गीकरण चाहिँ गरिसक्नुपर्ने हुन्छ। अब सो समयसम्म पनि वर्गीकरण गरेनन् भने फेरि यस्तै कित्ताकाट रोकिन्छ। सायद अब प्रष्ट रूपमा चाहिँ यो कुरा चाहिँ अब नियमावली राजपत्रमा प्रकाशन भइसकेपछि थाहा होला।
अब जस्तो भोलिबाटै भनौँ अथवा आजबाटै कसैले कित्ताकाट नहुने थियो हिजोसम्म, अब आयो भने गर्न सकिने स्थिति भयो कैलालीको हकमा के हुन्छ?
अब हामीलाई अफिसियली जानकारी आउनु पर्यो। कम्तीमा नेपाल राजपत्रमा हामीले वेबसाइटमा हेरेर पनि नेपाल राजपत्रमा त्यो प्रकाशन भएको हुनु पर्यो, अनि हामी काम सुरु गर्न सक्छौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।